के तपाईलाई कहिले यस्तो लाग्छ, कोही मान्छेले जे छोयो त्यही सुन हुन्छ, तर तपाईको जीवनमा भने सधैँ सङ्घर्ष मात्र हुन्छ? किन कोही मान्छे सधैँ स्वस्थ, धनी र खुसी हुन्छन्, जबकि अरूहरू सधैँ समस्या र अभावमा बाँचिरहेका हुन्छन्? यदि तपाईको मनमा पनि यस्ता प्रश्नहरू छन् भने आजको यो भिडियो तपाईकै लागि हो। नमस्ते साथीहरू, नेपाली थिङ्क स्पेस च्यानलमा तपाईहरूलाई फेरि स्वागत छ। आज हामी डाक्टर जोसेफ मर्फीको विश्व प्रसिद्ध पुस्तक The Power of Your Subconscious Mind अर्थात् तपाईको अवचेतन मनको शक्तिको बारेमा गहिरो कुराकानी गर्न गइरहेका छौँ। यो पुस्तकले लाखौं मानिसको जीवन बदलिदिएको छ। डाक्टर जोसेफ मर्फी भन्नुहुन्छ, यदि हामीले साँचो मनले कुनै कुरा माग्यौं वा प्रार्थना गर्यौं भने त्यो सधैँ पूरा हुन्छ। तर प्रश्न उठ्छ, किन धेरैजसो मानिसहरूको प्रार्थना सफल हुँदैन भनेको किन हामीले एकदमै ध्यान दिएर सफा मनले र सही तरिकाले प्रार्थना गर्दैनौँ? तपाईको प्रार्थना तपाईको विश्वास र तपाईले मनमा बनाउने मानसिक चित्रमा आधारित हुन्छ। तपाईको इच्छा नै तपाईको प्रार्थना हो। यदि तपाईले आफ्नो अवचेतन मनलाई राम्ररी बुझ्नुभयो भने तपाईको जीवनमा चमत्कार हुन सक्छ र यो चमत्कार जो कोहीको जीवनमा पनि हुन सक्छ, मात्र तपाईले आफ्नो अवचेतन मन कसरी काम गर्छ भनेर बुझ्नुपर्छ। अवचेतन मनको वास्तविक शक्ति। तपाईभित्र एउटा अनमोल खजाना लुकेको छ। तपाईले केवल आफ्नो आँखा खोलेर त्यसलाई हेर्नुपर्छ। उदाहरणका लागि, यदि फलामको डन्डीलाई चुम्बकीय बनाइयो भने त्यसले आफ्नो तौलभन्दा 10 गुणा बढी वजन उठाउन सक्छ। तर यदि त्यसबाट चुम्बकीय शक्ति हटाइयो भने त्यो डन्डीले एउटा प्वाह पनि उठाउन सक्दैन। ठ्याक्कै यही कुरा मानिसमा पनि लागू हुन्छ। केही मान्छे चुम्बक जस्तै आकर्षक र आत्मविश्वासी हुन्छन्। उनीहरूले सजिलै सफलता र अवसरहरूलाई आफूतर्फ तान्छन्। तर जोसँग यो चुम्बकीय शक्ति छैन, उनीहरू सधैँ डराउँछन्, आफैमाथि शङ्का गर्छन् र जीवनलाई बोझ मान्छन्। यसको समाधान तपाईको शक्तिशाली अवचेतन मनमै छ। यदि तपाई साँच्चै मनैदेखि विश्वको सबैभन्दा धनी र सफल व्यक्ति बन्न चाहनुहुन्छ भने तपाईको अवचेतन मनले तपाईको लागि बाटो बनाउन थाल्छ। अवचेतन मन भनेको हाम्रो भित्री मन हो, जसले हाम्रो सास, मुटुको धड्कन, रक्त सञ्चार र हामीलाई थाहै नहुने अन्य कामहरूलाई नियन्त्रण गर्छ। सोच्नुहोस् त, यदि तपाईको अवचेतन मनले तपाईलाई जीवित राख्न सक्छ भने के यसले तपाईको सानो ठूलो इच्छा पूरा गर्न सक्दैन र? अवचेतन मनलाई कसरी प्रयोग गर्ने? सबैभन्दा पहिले तपाईले आफ्नो लक्ष्य के हो भनेर निर्धारण गर्नुपर्छ। यो जे पनि हुन सक्छ, लोकसेवामा नाम निकाल्ने, ठूलो व्यवसायी बन्ने वा आफ्नो सपनाको घर बनाउने। यदि तपाईले आफ्नो अवचेतन मनमा सन्देश पठाउने सही तरिका बुझ्नुभयो भने यसको मतलब तपाईले गाह्रो काम गर्नै पर्दैन, तर तपाईको अवचेतन मनले तपाईलाई सही काम गर्न र सही बाटोमा हिँड्न प्रेरित गर्छ, जसले गर्दा सफलता सजिलो बन्छ। तपाईले सुन्नुभएको होला, धेरैले भन्छन् आफ्नो मनको आवाज सुन। यो भनेको तपाईको अवचेतन मनलाई आफ्नो सबैभन्दा मिल्ने साथी बनाउनु हो। यसले तपाईलाई उत्कृष्ट डाक्टर, इन्जिनियर, व्यवसायी वा जे तपाई बन्न चाहनुहुन्छ त्यो बनाउन सक्छ। सोच्नुहोस् त, बिल गेट्स, मार्क जुकरबर्ग जस्ता व्यक्तिहरू सानै उमेरमा यति धनी र सफल कसरी भए? यो भिडियो अन्त्यसम्म हेर्नुहोस्। हामी तपाईलाई बाचा गर्छौं कि तपाई आफ्नो अवचेतन मनलाई नियन्त्रण गर्ने कलामा निपुण बन्नुहुनेछ। अवचेतन मनको शक्ति प्रयोग गर्ने तरिका। कल्पना गर्नुहोस्, तपाईले कागजमा लेखेको हरेक लक्ष्य तपाईले अवचेतन मनको शक्तिले सजिलै पूरा गर्न सक्नुहुन्छ। यो शक्तिको प्रयोगले तपाईले कठिन परीक्षाहरू पनि सजिलै पास गर्न सक्नुहुन्छ। अवचेतन मनले तपाईको एकाग्रता र काम गर्ने क्षमता दुवै बढाउँछ। हाम्रो मनलाई दुई भागमा बाँड्न सकिन्छ, चेतन मन र अवचेतन मन। चेतन मन तपाईको तार्किक दिमाग हो जुन तपाईको नियन्त्रणमा छ, तर अवचेतन मनले तपाईको नियन्त्रण बाहिरका कामहरू सञ्चालन गर्छ। चेतन मनले तपाईको दिमागको करिब 10% शक्ति प्रयोग गर्छ, जबकि अवचेतन मनले बाँकी 90% शक्ति प्रयोग गर्छ। सफल व्यक्तिहरूले चेतन र अवचेतन दुवै मनको पूर्ण उपयोग गर्छन्, अर्थात् 100%। तर सामान्यतया मानिसहरूले आफ्नो चेतन मन 10% को मात्र प्रयोग गर्छन्, त्यसैले उनीहरू सामान्य जीवनमै सीमित हुन्छन्। अवचेतन मनले कसरी काम गर्छ? चेतन मनले हाम्रा 5 इन्द्रियबाट जानकारी लिन्छ र तर्कको आधारमा निर्णय गर्छ।
तर अवचेतन मनले कुनै तर्क गर्दैन। यो तपाईको विश्वास, अनुभव र बानीहरूमा आधारित भएर काम गर्छ। अवचेतन मन एकदमै संवेदनशील हुन्छ र सुझावहरूको आधारमा काम गर्छ। उदाहरणका लागि, यदि अवचेतन मनलाई एउटा ठूलो पानी जहाज मान्ने हो भने चेतन मन त्यसको क्याप्टेन हो, जसले जहाजलाई कुन दिशामा लैजाने भनेर निर्देशन दिन्छ। सकारात्मक पुष्टिको शक्ति, पावर अफ पोजिटिभ एफर्मेसन्स। एउटा उदाहरण हेरौँ। एकजना महिला निकै राम्रो गायिका थिइन्, तर उनलाई स्टेजमा जान सधैँ डर लाग्थ्यो। उनले एकपटक स्टेज डरले गर्दा नराम्रो प्रस्तुति दिएकी थिइन्, जुन कुरा उनको मनमा गडेको थियो। उनले सकारात्मक पुष्टिको सहारा लिइन् र दिनहुँ ऐना अगाडि उभिएर बारम्बार भन्न थालिन्, म एउटा उत्कृष्ट गायिका छु, म स्टेजमा आत्मविश्वासका साथ उत्कृष्ट प्रदर्शन गर्नेछु। फलस्वरूप उनले प्रतियोगितामा प्रथम स्थान हासिल गरिन्। तपाईको अवचेतन मनले तपाईको कुरामाथि कहिल्यै प्रश्न गर्दैन। तपाईको दैनिक सोच र बानीहरू अवचेतन मनमा गएर बस्छन्। त्यसैले सुत्नु अघिको 5 मिनट आफ्नो लक्ष्यबारे सकारात्मक कुरा सोच्नुहोस्। अवचेतन मनको चमत्कार। तपाईको अवचेतन मन कहिल्यै सुत्दैन। यो 24 घण्टा 7 दिन तपाईको लागि काम गरिरहन्छ। यो समय र स्थानको सीमामा बाँधिएको छैन। उदाहरणका लागि हिप्नोटिजममा विशेषज्ञहरूले अवचेतन मनलाई नियन्त्रण गरेर मानिसहरूलाई विभिन्न कुराहरू गर्न लगाउँछन्। यस्ता कुराहरू तपाईले युट्युबमा टेडेक्स हिप्नोटिजम भिडियोहरूमा हेर्न सक्नुहुन्छ। अवचेतन मनले रोग निको पार्न सक्छ। एउटा रियलिस्टिक घटना अनुसार एक धनी व्यक्तिको विमान विभाग घटना घट्यो र उनका शरीरका 103वटा हड्डीहरू भाँचिए। डाक्टरहरूले उनको बाँच्ने र हिँड्ने आशा मारिसकेका थिए, तर उनले आफ्नो मनमा दृढ विश्वास राखे कि उनी क्रिसमससम्म पूर्ण रूपमा निको भएर आफ्नै खुट्टामा हिँड्नेछन्। उनले 8 महिनासम्म हरेक दिन यही सकारात्मक सोच राखे र क्रिसमसको दिन साँच्चीकै आफ्नै खुट्टामा हिँडे। यो प्रेरणादायी कथा तपाईँ गुगलमा Miracle Man the story of Morris Goodman खोजेर पढ्न सक्नुहुन्छ। अवचेतन मनमा सन्देश कसरी पठाउने? तपाईको अवचेतन मनमा सन्देश पठाउनको लागि सुत्नुभन्दा 5 मिनेट अघि र बिहान उठ्ने बित्तिकैको 5 मिनेट सबैभन्दा महत्त्वपूर्ण हुन्छ। यी समयमा तपाईको अवचेतन मन 95% सक्रिय हुन्छ। तपाईले आफ्नो सन्देश कागजमा लेख्नुहोस् वा फोनमा रेकर्ड गर्नुहोस्। सुत्नु अघि त्यसलाई बारम्बार पढ्नुहोस् वा सुन्नुहोस्। 10 पटक गहिरो सास लिनुहोस्, मन शान्त गर्नुहोस् र त्यो सन्देशलाई गहिरोसँग कल्पना गर्नुहोस्, मानौ त्यो पूरा भइसक्यो। यो प्रक्रिया तपाईँ निदाउन्जेलसम्म दोहोर्याउनुहोस्। भोलिपल्ट तपाईले यो सन्देश दिनभरि तपाईको दिमागमा चलिरहेको पाउनुहुनेछ। किन कल्पना गर्नुपर्छ? किनभने अवचेतन मनले भावनाको भाषा बुझ्छ, तर्कको होइन। तपाईले जे देख्नुहुन्छ र कल्पना गर्नुहुन्छ त्यसलाई अवचेतन मनले साँचो मान्छ। यो एउटा सानो बच्चा जस्तै हो, जे भन्यो त्यही पत्याउँछ र गर्छ। प्राचीन मानिसहरूको उपचार। प्राचीन समयमा मानिसहरूले माग, विश्वास गर र प्राप्त गरको 3 चरणको सूत्र प्रयोग गर्थे। अर्थात् तपाईले के चाहनुहुन्छ त्यो माग्नुहोस्, त्यो प्राप्त भइसक्यो भनेर विश्वास गर्नुहोस् र तपाईले त्यो चाँडै प्राप्त गर्नुहुनेछ। उदाहरणको लागि मिरेकल म्यानले यही सूत्र प्रयोग गरेर आफ्नो असम्भव रिकभरीलाई सम्भव बनाए। लस एन्जेलेसमा एक महिला मुटुको गम्भीर रोग कोरोनरी थ्रोम्बोसिसबाट पीडित थिइन्। उनले प्रार्थना गरिन्, म जहाँ भए पनि मेरी आमाको प्रार्थना र आशीर्वाद मसँग छ। मेरी आमा मसँग हुनुहुन्छ र म कहिले बिरामी हुन सक्दिनँ। उनले आफ्नो सोच परिवर्तन गरिन् र केही हप्तामै पूर्ण रूपमा निको भइन्। यदि तपाईले आफ्नी आमालाई भगवान मान्नुहुन्छ भने तपाईको अवचेतन मनका लागि उहाँ भगवान नै हो, जसले तपाईका सबै समस्याहरू हटाउन सक्नुहुन्छ। यदि तपाईको चेतन मनले कुनै कुरालाई तार्किक रूपमा सम्भव छ भनेर स्वीकार गर्छ भने त्यो सन्देश सिधै अवचेतन मनमा जान्छ। तपाईले बारम्बार भन्नुहोस्, म जीवनमा सफल छु, म पढाइमा उत्कृष्ट छु वा जे तपाई चाहनुहुन्छ। यो दोहोर्याउँदा तपाईको चेतन मनले अवचेतन मनमा सन्देश पठाउँछ र तपाई त्यसअनुसार काम गर्न थाल्नुहुन्छ। महान वैज्ञानिक निकोला टेस्लाले आफ्नो कुनै पनि आविष्कारलाई पहिला दिमागमा पूर्ण रूपमा कल्पना गर्नुहुन्थ्यो। उनले 3D मा आफ्नो आविष्कारलाई घुमाएर हरेक सानो ठूलो दृष्टिलाई हेर्नुहुन्थ्यो। तपाईले पनि आफ्नो लक्ष्यलाई त्यति नै सहरी रूपमा कल्पना गर्नुपर्छ। पुरानो उखान छ, एउटा तस्बिर हजार शब्द बराबर हुन्छ। मानसिक चलचित्र विधि, मेन्टल मुभी मेथड। यो विधि व्यापारमा धेरै प्रयोग हुन्छ।
उदाहरणको लागि, यदि तपाईँ आफ्नो घर वा जग्गा बेच्न चाहनुहुन्छ भने पहिला आफ्नो मनमा विश्वास गर्नुहोस् कि तपाईँले निर्धारित गरेको मूल्य खरिदारको लागि उत्तम छ। त्यसपछि मन शान्त गर्नुहोस्, सुत्ने अवस्थामा पुग्नुहोस् र तपाईँले त्यो सम्पत्ति बेचेर चेक हातमा लिनुभएको कल्पना गर्नुहोस्। त्यसको लागि मनैदेखि धन्यवाद दिनुहोस्। याद राख्नुहोस्, जो व्यक्ति धन्यवादी हुन्छ उसले सधैँ धेरै पाउँछ। धनी बन्न अवचेतन मनको प्रयोग। म धनी छु भनेर मात्रै रट्नु पर्याप्त हुन सक्दैन, किनभने तपाईँको चेतन मनले होइन त गरिब छस् भन्न सक्छ। बरु यस्तो पुष्टि प्रयोग गर्नुहोस् जसलाई तपाईँको मनले स्वीकार गरोस्। जस्तै यदि तपाईँले भन्नुभयो म हरेक दिन सही काम गर्दैछु र दिन प्रतिदिन समृद्ध बन्दैछु भने तपाईँलाई झुट बोलेको जस्तो लाग्दैन। यो पुष्टिले तपाईँको दिमागमा नयाँ विचार र योजनाहरू ल्याउँछ। पैसालाई गलत नठान्नुहोस्। हामीले सानैदेखि सुनेका छौँ पैसा सबै खराबीको जड हो वा पैसाले मान्छेलाई बिगार्छ, तर यो सत्य होइन। पैसालाई तपाईँले कसरी प्रयोग गर्नुहुन्छ त्यसमा निर्भर पर्छ। बिजुलीको उदाहरण लिनुहोस्, कोहीले खाना पकाउन प्रयोग गर्छन्, कोहीले अपराध गर्न। पैसा आफैमा तटस्थ छ, तपाईँले यसलाई राम्रो वा नराम्रो बनाउनुहुन्छ। लेखकले सफलताको लागि 3 चरण बुझाएका छन्। तपाईँलाई मनपर्ने काम गर्नुहोस्। जबसम्म तपाईँले आफ्नो काममा रमाउनुहुन्न, तपाईँ वास्तवमा सफल हुनुहुन्न। एउटा क्षेत्रमा विशेषज्ञ बन्नुहोस्। आफूले रोजेको र मानिसहरूको नियादा पूरा गर्ने क्षेत्रमा अब्बल बन्नुहोस्। अरूलाई पनि सफल बनाउनुहोस्। तपाईँको सफलताले मानवताको लागि केही न केही योगदान दिनुपर्छ। एउटा 16 वर्षीय व्यक्ति टोडले लेखकलाई भन्यो, म जे गर्छु त्यसमा असफल हुन्छु, मलाई लाग्छ म मूर्ख छु। लेखकले उसको यो गलत सोचलाई सुधार्न मद्दत गरे। उनलाई सुत्नुभन्दा अघि र उठेपछि यो पुष्टि दोहोर्याउन सिकाए। मेरो अवचेतन मनमा असीमित शक्ति छ। मैले पढेको र सुनेको कुरा मलाई राम्रोसँग याद हुन्छ। मेरो स्मरण शक्ति पूर्ण छ। केही महिनापछि टोडले आफ्नो कक्षामा पहिलो स्थान हासिल गर्यो। वैज्ञानिकहरूले अवचेतन मनको उपयोग कसरी गर्छन्? रसायनशास्त्री फ्रेडरिकले बेन्जिनको संरचना पत्ता लगाउन लामो समयसम्म प्रयास गरे। उनले आफ्नो अवचेतन मनमा यो समस्या सुम्पिदिए। एक दिन बसमा यात्रा गर्दा उनले सर्पले आफ्नै पुच्छर खाइरहेको सपना जस्तो देखे। यही प्रतीकले उनलाई बेन्जिनको गोलाकार संरचना अर्थात् बेन्जिन रिङको रहस्य बुझायो। डर हटाउन पनि अवचेतन मनको प्रयोग गरिन सकिन्छ। एउटा बच्चा स्विमिङ पुलमा खसेर पानीसँग डराउँथ्यो। लेखकले उसलाई मन शान्त गरेर आफू पानीमा रमाइलोसँग पौडी खेलिरहेको कल्पना गर्न सिकाए। 2-3 पटक यो अभ्यास गरेपछि बच्चा सहज भयो र 2 महिनामा पौडी खेल्न सिक्यो। सधैँ जवान रहने तरिका। हाम्रो शरीर समयसँगै बुढो हुन्छ, तर हाम्रो आत्मा अर्थात् अवचेतन मन कहिले बुढो हुँदैन। हरेक दिन यो पुष्टि दोहोर्याउनुहोस्। म दिन प्रतिदिन जवान, स्वस्थ र ऊर्जावान हुँदैछु। मेरो शरीरमा असीमित ऊर्जा छ। यो बारम्बार दोहोर्याउनुहोस् र तपाईँको अवचेतन मनले तपाईँलाई जवान राख्न मद्दत गर्नेछ। ल त साथीहरू, आशा छ यो भिडियोले तपाईँलाई आफ्नो अवचेतन मनको शक्तिबारे धेरै कुरा सिकायो होला। याद राख्नुहोस्, तपाईँको जीवन बदल्ने चाबी अरू कसैसँग होइन, तपाईँ भित्रै छ। तपाईँको सोच, विश्वास र कल्पना नै तपाईँको भविष्यको निर्माता हो। यदि तपाईँलाई यो भिडियो मन पर्यो र यस्तै ज्ञानवर्धक पुस्तक सारांशहरू भविष्यमा पनि हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल नेपाली थिङ्क स्पेसलाई तुरुन्तै सब्स्क्राइब गर्नुहोस्, यो भिडियोलाई लाइक गर्नुहोस् र साथीहरूसँग सेयर पनि गर्नुहोस्। तपाईँको एउटा लाइक र कमेन्टले हामीलाई यस्तै भिडियो बनाउन ठूलो प्रेरणा दिन्छ। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलसम्म सिक्दै रहनुहोस्, बढ्दै रहनुहोस्। धन्यवाद।